हरियो मिर्चा होइन सर? यो खुर्सानी तपाईँ देख्न सक्नुहुन्छ, एकदमै यसरी फलिरहेको छ। अहिले फलेर एकदमै रातो छ, हेर्न सक्नुहुन्छ है, कस्तो फल राम्रो फलेको छ। र यसरी मिहिनेत गर्नुभएको छ। कृषि क्रान्तिका एकदमै वास्तवमै हिरो भनेका उहाँ नै हुन्। हामीले उहाँलाई सम्मान गर्न सिकौँ। उहाँलाई देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छन्, राम्रो फुलकोपी फलेका छन्। उहाँले मिहिनेत लगाउनु भएको छ, धेरै योगदान गर्नुभएको छ। अनि सर, कुन गोबी भन्छन् सर?
यी सेन्ठा।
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 यसको उहाँ निक्लन लाग्यो सर।
उहाँ ते कही अब निक्रे लागल। हाँ, निकलना शुरू हुई गई।
यसै गरी हामी अगाडि बढ्दैछौँ दर्शकबिन।
ये माघ में निकल गई।
यी माघमा निक्लिन्छ होइन सर?
हाँ, वहाँ वाला।
ए, अनि यो उता सबै तपाईँकै होइन सर?
हजुर। हजुर, वहाँ लाही बा।
उहाँ लाहिबा, उहाँ लाही, हजुर सर।
ऊ लाही जो देखा था कोई।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ, एकदमै उहाँले मिहिनेत गर्दै गर्नुभएको छ। उहाँ भन्दै हुनुहुन्छ कि हामीले देश विदेश जानु पर्दैन, देश विदेश हाम्रै देशमा छ, हामी यहीँ सोना फलाउन सक्छौँ, यहीँ कृषि क्रान्ति गरौँ। हामी जति पनि देश विदेश जाने दाजुभाइलाई हामी उहाँ 16 घन्टा 18 घन्टा ड्युटी गर्छौँ, तर हाम्रो देशमा केवल 5 घन्टा 6 घन्टा मात्र काम गरौँ, बढी भयो भने 4 घन्टा, धेरै कम गर्ने भने 4 घन्टा अवश्य काम गरौँ। तर हाम्रो देशमा पनि सोना फल्छ। र अहिले आएर म आफ्नो देशमा जसरी म कृषि क्रान्ति गर्दैछु, यो कृषि क्रान्तिबाट म दिन प्रतिदिन फड्को हानिरहेको छु भन्नुभएको छ। र यसरी कृषि क्रान्तिमा फड्को हान्ने किसानलाई यदि हामीले पहिचान्न सकेन, उहाँलाई हामीले चिन्न सकेन, उहाँलाई हामीले चाहिँ बुझ्न सकेन भने हामी कदापि अगाडि बढ्न सक्दैनौँ। हामीसँग हुनुहुन्छ चेतराम डंगोराजीले। उहाँले गरेको कामले हामीले दिन प्रतिदिन तपाईँलाई देखाउनेछौँ र अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ यसरी उहाँले चाहिँ गोबी फलाउँदै गर्नुभएको छ। र यसै गरी हामी यहाँ पनि देखाउन गइरहेका छौँ। यो खुर्सानी हेर्न सक्नुहुन्छ, यहाँहरू यसरी मिहिनेत गर्दै गर्नुभएको छ। जो मिहिनेत गर्छन्, जो सङ्घर्ष गर्छन्, उहाँलाई हाम्रो सरकारले चिन्न जरुरी छ। अनुदान रकम दिँदाखेरिमा किसानलाई अवश्य चिनौँ है, किसानको पहिचान गरौँ। जो किसानले एउटा कृषि क्रान्ति गर्दै आएका छन्, जो किसानले यस्तो मरु माटोमा उब्जाउ गर्दै गएका छन्, उहाँहरू किसानलाई यदि हामीले साथ सपोर्ट गरेन भने हाम्रो देश अगाडि बढ्न सक्दैन। जुन यो कृषि क्रान्ति गर्दै आएका हाम्रा हिरोहरू छन्, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। सङ्घ सरकारलाई हामी बिन्ती गर्छौँ, यिनी हिरोको पहिचान गरौँ। जो हिरो छन्, हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, उहाँले यति मिहिनेत गर्नुहुन्छ, यति सङ्घर्ष गर्नुहुन्छ, उहाँले कसैलाई ठग्न जानेका छैनन्, उहाँले वास्तवमै काम गर्दै आएका छन्, उहाँ एकदमै मिहिनेत गर्दै आएका छन्। भनेपछि यसरी उहाँलाई हामीले सम्मान गर्न सकेनौँ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्न सकेनौँ, उहाँहरूलाई चाहिँ हामीले योगदान दिन सकेन भने हामी अवश्य पछाडि पर्नेछौँ। र मलाई आशा छ धनगढी उपमहानगरपालिका वडा नम्बर 17 मा आएका छौँ र हामीलाई स्थानीय सरकारले अवश्य उहाँलाई चिन्नेछ, पहिचान्नेछ र उहाँले गरेको काम कर्तव्यलाई एकदमै मूल्याङ्कन गरेर उहाँलाई सपोर्ट गर्नेछ भन्ने आशा छ। अझै तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
हजुर,
केही भन्न चाहनुहुन्छ? अझै भन्नुहोस् न।
मलाई त धेरै राम्रो लागेको छ काम गर्नलाई।
हजुर हजुर,
कामै गर्न मलाई एकदमै राम्रो राम्रो लाग्छ।
राम्रो लाग्छ, खुसी छौँ होइन सर? खुसी छौँ।
उत्पादन गर्न अब दिनको दिन बजार अलिअलि त पैसा त आएको हुन्छ होइन, एकदमै खुसी लाग्छ, पैसा आएको हुन्छ।
गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, आइरहेको हुन्छ अनि खुसी पनि लाग्छ होइन?
अब कामै नगरेपछि त पैसा कहाँबाट आउँछ?
कहिलेकाहीँ तपाईँ निराशा पनि हुनुहुन्छ किन? जस्तै तरकारी फल नबेचियो भने के छ त्यस्तो?
नै त्यो पुस महिनामा धेरै निराशा, धेरै 8 रुपियाँ 10 रुपियाँ, एक दिन 6 रुपियाँमा पनि बेचेँ।
धेरै निराशा हुनुहुन्छ, बेच्नु पर्यो।
6 रुपियाँमा।
यद्यपि सरकारले समयमा कोल्ड स्टोर बनाएर सरकारले समयमा चाहिँ यो बजारी भावले यो तरकारी चाहिँ स्थानीय सरकारले
त्यो त धेरै राम्रो। हजुर हजुर, कोल्ड स्टोर राख्यो भने त पोहोर साल मैले 400-500 क्रेट राख्ने थिएँ।
राख्ने थियो।
के गर्ने, 10 रुपियाँ किलो 8 रुपियाँ किलो बेचेँ त टमाटर।
यो पथरीमा पनि एउटा कोल्ड स्टोरको आवश्यक छ।
छ
100 रुपियाँमा बेचिने गोबी उहाँले 6 रुपियाँमा पनि बेच्नुपर्ने अवस्था आयो भनेपछि यस कृषि क्रान्तिका हिरोहरू।
6 रुपियाँमा पनि बेचेँ। उड्दै उड्दै हजुर, त्यो धेरै यो सालमा अहिले पुस महिनामा तपाईँको धेरै लगभग 20-30 क्विन्टल 10मा 5मा 8मा
त्यसकारण यत्रो तरकारी चाहिँ यतिमा बेच्नुपर्ने।
बेच्नुपर्ने भएन।
अनि यो सरकारले चाहिँ समयमा कोल्ड स्टोर बनाएर यो बजारी भाव चाहिँ सरकारले एकदमै जिम्मेवारी लियो भने कृषि क्रान्ति हाम्रो नमुना क्रान्ति बन्छ होइन?
कोल्ड स्टोर हजुर हजुर, एकदमै राम्रो। हुन्छ, बन्छ बन्छ, एकदम बढ्छ बढ्छ
हाम्रो देश अगाडि बढ्न चाहिँ बढ्छ, तर रियल हिरोहरूलाई चिन्न जरुरी छ है।
बढ्छ, बढ्न पनि बढ्छ। अर्को मान्छे पनि हेरेर उनी पनि लाग्छन्।
लाग्छन्। दर्शकबिन, हामी आत्मनिर्भर बन्नका लागि हामीले कृषि क्रान्ति गर्ने हिरोहरूलाई चिन्न जरुरी छ। त्यसकारण हामीसम्म विशेष हिरोसम्म आज संवाद गर्न अत्यन्तै खुसी छौँ र आज कृषि क्रान्तिका हिरो चेतराम डंगौराजीसम्म बहस गर्दा अत्यन्तै खुसी छौँ। र यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र हामीले वास्तवमा जो हिरो भनेका को हुन् भने कृषि क्रान्ति गर्दै आउने हिरो हुन् उहाँ सकौँ र रियल कृषि क्रान्ति गर्ने व्यक्तिलाई अनुदान रकम दिउँ। हामी अनुदान हाम्रो सरकारले ध्यान आकर्षण के गराउन चाहन्छौँ भने हामी अनुदान दिँदाखेरिमा कसलाई दिइरहेका छौँ, कस्ता व्यक्तिलाई दिइरहेका छौँ, वास्तवमा किसानले अनुदान रकम पाएको छ कि छैन र अहिलेसम्म 11 वर्षदेखि उहाँले काम गर्दै गर्दा अहिलेसम्म उहाँले अनुदान रकम पाउनु भएको छैन। उहाँले अझसम्म पनि 1 रुपैयाँ अनुदान रकम नपाएका किसानलाई हामीले किन चिन्न सकेनौँ, किन उहाँहरूलाई हामीले बुझ्न सकेनौँ? तसर्थ म के भन्न चाहन्छु भनेपछि हाम्रो सरकारले, स्थानीय सरकारले एकदमै ध्यान आकर्षण दिन जरुरी छ र वास्तविक किसानलाई पहिचान गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ पहिचान गर्ने र उहाँहरूको योगदानलाई, उहाँले गर्दै गरेको कामलाई प्रोत्साहन दिने र अनुदान रकम पनि त्यही ठाउँ दिउँ। जसले काम नगर्नेलाई हामी अनुदान रकम नदिउँ। अनुदान रकम कता गइरहेको छ, त्यो अनुदान रकमको काम सही ठाउँमा सदुपयोग भएको छ कि छैन भन्ने विषयमा पनि हाम्रो स्थानीय सरकारको ध्यान आकर्षण हुन आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो यो रैकुवार खबर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। वास्तवमा यो रैकुवार खबर युट्युब च्यानल किसानसम्म नजिक भएको एउटा हुनाले यसलाई चाहिँ एकदमै माया गरिदिनु हुन हार्दिक हुन्छ सर। एकदमै उहाँले मिहिनेत गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ। हाम्रो अघि मैले पटक पटक भनिसकेँ, उहाँ वास्तवमै हाम्रो हिरो हुन्।
उहाँको यो अब सँगै एकैचोटि गरिदिएपछि यो सँगै निस्किन्छ, त्यसैले अब ऊभन्दा यो पछाडि लगाएको मिलाएर यो 15 दिनको ग्यापमा
हजुर हजुर, निस्किन्छ। त्यो मिलाएर होइन सर, कति दिनको ग्याप मिलाउनुहुन्छ सर? 15 दिनको ग्याप मिलाएर ठ्याक्कै त्यो 15 दिनसम्म चाहिँ त्यो बेचिसक्नु पऱ्यो होइन सर?
बेचिसक्नु पर्यो, फेरि त्यो ठिक्कै निस्किन्छ, खाली हुनुपर्ने हुन्छ।
निस्किन्छ।
यसको फुल तपाईँको 1.5-2 किलो बढी बनाइदिएपछि ग्राहकले लिँदैन, ठुलो भयो र त्यसलाई मिडियम साइजमा काटिदिनु पर्यो, काटिहाल्नुपर्छ।
हजुर हजुर, लिँदैन, ठुलो भयो, काटिहाल्नुपर्छ होइन सर? यो एउटादेखि 2 किलोसम्म मल हाल्नु भएको छैन।
अहिले यसमा मल हालेको छैन, अब भोलिदेखि के हुन्छ टाइम अब त लगाइराखेको छु वैशाखको लागि, जेठसम्म जान्छ।
अब के हुन्छ?
हजुर,
एकदम दर्शकबिन, हमेसा मैले पटक पटक भनेपछि खुसी लागेको छ उहाँले जसरी काम गर्नुभएको छ, उहाँहरूलाई हामीले पहिचान गरौँ। स्थानीय सरकारलाई मैले पटक पटक यही भनिरहेको छौँ, वास्तवमा किसानलाई हामीले चाहिँ एकदमै प्रोत्साहन दिउँ, उहाँलाई साथ सपोर्ट सहयोग गरौँ। किनभने यदि हामी कृषि क्रान्ति भन्छौँ तर कृषि क्रान्ति कता गइरहेको छ? यो कृषि क्रान्ति वास्तवमै हामी यो कृषि क्रान्ति गर्ने हिरोहरूलाई हामी पहिचान गर्न सकेनौँ कि कृषि क्रान्ति गर्ने हामी पहिचान हिरोसम्म हामी किन दूरी भयौँ, किन टाढा भयौँ? टाढा नहौँ, उहाँहरूको एउटा मेहनतलाई, उहाँहरूको साथ उहाँहरूले गर्दै आएको कामलाई हामीले सपोर्ट गरौँ। एकदमै उहाँहरूलाई चाहिँ साथ सपोर्ट यदि हाम्रो देश नेपालले, हाम्रा स्थानीय सरकारले, प्रदेश सरकारले गर्दै गऱ्यो भने उहाँहरूले यसमा हिरा पनि फलाउँदो रहेछन् भन्ने कुरा चाहिँ क्लियर देखाइरहेका छन्। देश विदेश जानु पर्दैन, हामीले यहीँ सबै चिज छ, यहीँ विदेश छ, यहीँ हाम्रो सोना छ, यहीँ पैसा छ। त्यसकारण सम्पूर्ण देश विदेशमा जानुहुने दाजुभाइ दिदीबहिनीलाई पनि मेरो आग्रह छ, बिन्ती छ, हामी यसरी चाहिँ बाँझो खेत नछाडौँ होइन। यो यसरी बाँझो खेत छाडेर हामी आफ्नो उब्जाउ जमिनलाई त्यत्तिकै छोडेर हामी देश विदेशमा गइरहेका हुन्छौँ। लामो समयसम्म मिहिनेत गर्छौँ, अर्काको जमिनमा, अर्काको देशमा 12 घन्टा, 16 घन्टा, 18 घन्टा ड्युटी गर्छौँ, काम गर्छौँ। तर हामी आफ्नो देशमा हामी 4 घन्टा त काम गर्न सकौँ न म्याक्सिमम्। गर्दाखेरिमा के नै हुँदो रहेछ, के नै फल्दैन भनेर हामीलाई चेतराम डंगौरा थारूजीले देखाउनु भएको। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 पथरीमा हुनुहुन्छ र पथरीका हाम्रा एउटा चेतराम व्यावसायिक तरकारी फर्मका एउटा सञ्चालक जो चेतराम डंगौरा थारू हुनुहुन्छ, उहाँले एकदमै मिहिनेत गर्नुभएको छ। उहाँले कसरी चाहिँ कृषि क्रान्ति गर्नुपर्छ भन्ने कुरा उहाँबाट हामी पाठ सिकौँ, उहाँबाट हामीले सबै कुरा सिक्नुपर्छ। उहाँबाट हामीले चाहिँ सिकेर यद्यपि हामीले बाँझो खेतमा पनि उब्जाउ बनाउन सकिन्छ। उहाँले बालुवामा पनि उब्जाउ गर्नुहुन्छ भन्नुभएको छ, अघि नै भनिसक्नु भएको छ उहाँले, हामी देश विदेशमा जानु पर्दैन, देश विदेश यहीँ हुन्छ। त्यसकारण उहाँले हाम्रो देश विदेशमा यहीँ छ भन्ने किसानहरूलाई, देश विदेश यहीँ फलाउन सकिन्छ भन्ने कृषकहरूलाई, यहीँ सबै चिज फल्न सक्छ, हामी केही न केही गर्न सक्छौँ भन्ने हाम्रा विशेष यो एउटा भूमिमा क्रान्ति गर्ने रियल हिरोलाई चिन्न जरुरी छ। र आगामी अहिलेसम्म उहाँले कुनै पनि सरकारबाट अनुदान रकम पाएको छैनन्। अनुदान रकम 1 रुपियाँ पनि नपाएका कृषक, जो कि चेतराम व्यवसायी तरकारी फर्मका सञ्चालक चेतराम डंगौरा थारू भन्दैछन् र उहाँलाई हामीले यदि सकिन्छ भने रियल हिरो असली कृषकलाई हामी पहिचान गरौँ, उहाँलाई हामीले चाहिँ एउटा अनुदान रकम दिलाउने प्रक्रियामा लाग्न म समग्रलाई निवेदन गर्न चाहन्छु दर्शकबिन। र यसै गरी म अहिले अब हामी अन्तिममा छौँ र हामी पनि बिदा हुन्छौँ। म रैकवार खबर दैनिकको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रैकवार खबर दैनिक एकदमै तपाईँको साथ सपोर्टमा रहनेछ भन्ने कुरा राख्दै म पनि बिदा हुन्छु।
हजुर,
र हजुर सर, हजुर खबर दैनिक, हजुर सर, धेरै
मलाई पनि धेरै खुसी लाग्यो रकवार खबर दैनिकलाई हाम्रो यहाँ आइदिनु भयो, हेर्नुभयो, तपाईँलाई खुसी लाग्यो होला, मलाई त धेरै खुसी लाग्यो होइन।
धेरै धेरै धन्यवाद, एकदमै Thank you.
हजुर।
हस् दर्शकबिन, नमस्ते।